तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
शिक्षकहरूको आन्दोलनले लियो उग्र रूप, वार्ताको माध्यमबाट शिक्षकहरूको समाधान गर्न आयोगको आग्रह। शिक्षकको आन्दोलनप्रति रासोपाको असन्तुष्ट, विद्यालय बन्द गरेर सडकमा आउनु राम्रो होइन। प्रहरी प्रमुख बसन्त बहादुर कुँवर भन्छन्, आर्थिक अपराध न्यूनीकरणका लागि बेग्लै ब्युरो बनाउनुपर्छ। दलालको जालो नतोडेसम्म मुलुक समृद्धतर्फ अगाडि बढाउन समस्या हुन्छ। गृहमन्त्री नारायणकाजी श्रेष्ठ। शिक्षा मन्त्रीसँग वार्ता नगर्ने शिक्षकहरूको अगाडि अडानपछि सरकारले गृहमन्त्री श्रेष्ठलाई दियो यस्तो सुझाव। प्रधानमन्त्रीले अमेरिकालाई ट्रान्जिट बनाएर चीन जानु सामान्य होइन, पूर्व राजदूतको भनाई। देशभरका शिक्षकहरू यतिखेर उपत्यकामा शिक्षक आन्दोलनको आज दोस्रो दिन, सर्वसाधारणदेखि विद्यार्थीहरूलाई शास्ति। आन्दोलनरत शिक्षकसँग वार्ता गर्ने जिम्मा गृहमन्त्री श्रेष्ठलाई, शिक्षकहरूका माग सम्बोधन गर्छौं उप प्रधानमन्त्री पूर्णबहादुर खड्का। हस्तक्षेप नगर्न 12 शक्तिलाई आग्रह गर्दै माधवकुमार नेपालले भने, हामी कसैको सुरक्षा छातामा बस्दैनौँ। सरकारसँग माग राख्न वैकल्पिक विधि हुँदाहुँदै विद्यार्थीको पढ्न पाउने अधिकार खोसिएको रासोपाको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज महाराष्ट्रको सम्बोधनपछि भोलि चीन जाने तयारी। 8 दिने भ्रमणपछि नेपाल फर्किनेछन् प्रचण्ड। अमेरिकासँग के के विषयमा भयो सम्झौता, यसबारेमा जानकारी। काङ्ग्रेस केन्द्रीय समितिमा शिक्षक आन्दोलनबारे गम्भीर प्रश्न उठ्यो। काठमाडौँ महानगरपालिकाले दियो काठमाडौँ महानगरभित्रका शिक्षकहरूलाई आन्दोलन नगर्न चेतावनी। आन्दोलनमा गए कारवाही गर्ने के सक्ला त काठमाडौँ मेयर काठमाडौँ महानगरपालिकाले? संघीयता अझै बच्चै छ, प्रश्न उठाउने बेला भएको छैन, प्रमुख शेरचनको भनाई। र शिक्षक आन्दोलनमा प्रहरीको धरपकड, लछार पछार पार्दै यसरी लखटिए शिक्षकहरू। काङ्ग्रेस केन्द्रीय समिति बैठकमा महामन्त्री गगन थापाले प्रस्तुत गरे प्रगति विवरण। फरक रूपमा अपराध देखा पर्यो, नियन्त्रणमा लागिरहेका छौँ, गृहमन्त्री श्रेष्ठ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरले वित्तीय अपराध न्यूनीकरण गर्न बेग्लै ब्युरो बनाउनु पर्ने बताएका छन्। महानिरीक्षक कुँवरले आर्थिक क्षेत्रका उजुरीहरू पनि धेरै आउन थालेको भन्दै आर्थिक अपराध न्यूनीकरणका लागि बेग्लै ब्युरोको आवश्यकता भएको औलाएका हुन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै प्रहरी महानिरीक्षक कुँवरले नेपाल प्रहरीले नागरिक मैत्री भएर काम गरिरहेको पनि बताएका छन्। सीमान्तकृत वर्गप्रति अझ सहज र सेवाग्राही मैत्री भएर काम गर्ने प्रयत्न गरिएको उनको भनाइ छ। उनले प्रहरीले आफ्नो व्यवहार सुधार्दै व्यावसायिक ढङ्गले काम गरिरहेको बताएका छन्। महानिरीक्षक बसन्त कुँवरले सरुवा मापदण्ड बनाएर प्रहरीको सरुवा गरेसँगै प्रहरीको मनोबल बढेको दावी गरे। दर्शक महानुभाव, त्यसैगरी चुनाव अघि शिक्षकको पक्षमा अभिव्यक्ति दिइरहने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शिक्षकको जारी आन्दोलनप्रति भने असन्तुष्ट व्यक्त गरेको छ। रासोपाका महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले बिहिबार विज्ञप्ति जारी गर्दै शिक्षकहरूको आन्दोलनप्रति असन्तुष्ट व्यक्त गरेका हुन्। शिक्षकका पेसागत विकासका मागहरूमा आफूहरूको समेत समर्थन रहेको भन्दै उनले विद्यार्थीको पढ्न पाउने अधिकार कुण्ठित नगर्न आग्रह गरेका छन्। संसदमा छलफलपछि विधेयक संशोधन गर्न सकिने उनको भनाइ छ। नेपालका सम्पूर्ण सार्वजनिक विद्यालयहरूको गुणस्तर उकास्नुपर्छ। ती विद्यालयहरूमा पढाउने शिक्षकको जीवनस्तर तथा पढ्ने विद्यार्थीहरूको उज्जवल भविष्य सुनिश्चित गर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट थियौँ र छौँ पनि। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो प्राथमिकता विद्यार्थीको भविष्य नै हो। उनले भनेका छन्, शिक्षाको गुणस्तर उकास्न नसके मुलुक भयावह स्थितिमा जान्छ। नेपालको शिक्षा नैतिक, व्यवहारिक, रोजगारमुखी र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न योग्य हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। रासोपाले शिक्षकहरूप्रति सरकारले कहिल्यै उचित व्यवहार नगरेको जनाएको छ।
दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिक नेतृत्व, कर्मचारी तन्त्र र दलालहरूको जालो नतोडेसम्म मुलुकलाई समृद्धतर्फ अगाडि बढाउन समस्या भएको बताएका छन्। नेपाल बुद्धिजीवी संगठनले आज बिहिबार काठमाडौँमा आयोजना गरेको भ्रष्टाचार विरुद्ध सुशासन प्रवर्धनका चुनौती विषयक विचार गोष्ठीमा बोल्दै उनले राजनीतिक नेतृत्व, कर्मचारी तन्त्र र दलालहरूको जालोले मुलुकमा भ्रष्टाचारले जरा गाडेका कारण मुलुकलाई समृद्ध बनाउन बाधक भइरहेको भन्दै उक्त जालो तोड्दै सुशासन कायम गर्ने र समृद्धको दिशातर्फ अगाडि बढ्न सरकारको लक्ष्य रहेको बताएका हुन्। पार्टीलाई भोट बटुल्ने गरी सरकारले सुशासनको कदम नचालेको र सुशासन मार्फत मुलुकलाई समृद्ध बनाउन भ्रष्टाचारलाई कारबाहीको अभियान सुरु गरेको उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको जिम्मेवारी लिएकै दिन सुशासन, समृद्ध र सामाजिक न्यायको घोषणा गरेको भन्दै उनले अहिले सरकार त्यही बाटोमा हिँडिरहेको दावी गरे। श्रेष्ठले राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्नुपर्ने र त्यसका लागि जनताको जीवनलाई परिवर्तन गर्न सक्नुपर्ने बताएका छन्। गृहमन्त्री श्रेष्ठले सरकारले भ्रष्टाचारमा संलग्नको मुख नहेरी संविधान र कानून अनुसार निष्पक्ष ढङ्गले दृढतापूर्वक सुशासनको अभियानलाई अगाडि बढाउनु पर्ने जिकिर गरेका छन्। साथै सरकारले शिक्षकहरूसँग वार्ता गर्न गृहमन्त्री नारायण काजी श्रेष्ठलाई जिम्मेवारी दिएको छ। शिक्षा विधेयकको विरोधमा शिक्षक महासंघ हिजो बुधबारबाट काठमाडौँ केन्द्रित अनिश्चितकालका लागि आन्दोलनमा उत्रिएको छ। आन्दोलनरत शिक्षकहरूले शिक्षा मन्त्रीसँग वार्ता नगर्ने अडान लिएपछि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई वार्ता गर्ने जिम्मा दिएको कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले जानकारी दिए। नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका मन्त्री खड्काले नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा शिक्षकहरूका समस्या समाधान गर्न सरकार तयार रहेको भन्दै कतिपय माग पूरा गर्न कुनै समस्या नै नरहेको बताएका छन्। आजबाट उपप्रधान तथा गृहमन्त्रीको नेतृत्वमा शिक्षकहरूसँग वार्ता र छलफल सुरु भएको छ। समाधान गर्न सरकारले अग्रसरता लिएको छ, कार्यवाहक प्रधानमन्त्री खड्काको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी मादिन नगरपालिकाले कुनै पनि बहानामा विद्यालय बन्द गर्ने शिक्षकलाई कारबाही गर्ने चेतावनी दिएको छ। सार्वजनिक विदा बाहेक आन्दोलन वा अन्य कारणबाट पठन पाठन नै अवरुद्ध हुने गरी विद्यालय बन्द गरे सम्बन्धित विद्यालयका शिक्षकलाई नगरपालिकाले कारबाही गर्ने भएको हो। प्रस्तावित सङ्घीय शिक्षा विधेयकको सन्दर्भलाई लिएर विद्यालय बन्द गर्ने सम्मको कार्यक्रम रहेको बुझिएकाले यसप्रति नगरपालिकाको गम्भीर ध्यान आकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। शिक्षा विधेयकप्रति सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूको आन्दोलनप्रति मादी नगरपालिकाको गम्भीर ध्यान आकर्षण भएको मादी नगरपालिका नगर प्रमुख जीवन कुमार लिङथेनले जानकारी दिए। मादी नगरपालिका नगर प्रमुख लिङथेद्वारा जारी विज्ञप्तिमा विद्यार्थीहरूको पढ्न पाउने अधिकार वञ्चित गरेर विद्यालय बन्द गरिनु गम्भीर ध्यान आकर्षण भएको विज्ञप्तिमा उल्लेख गरेका छन्। हाम्रो प्रचलित कानुन एवं अन्तर्राष्ट्रिय मूल्य मान्यताको प्रावधान समेतले पनि आफ्नो अधिकारको कुरा गर्दा अरूको अधिकारलाई ठेस पुग्ने वा वञ्चित हुने कार्य गर्नुलाई सार्वजनिक अपराध मानिन्छ। यदि यस्तो परिस्थितिको सिर्जना भएमा मादी नगरपालिका कठोर निर्णय गर्न बाध्य हुनेछ, विज्ञप्तिमा भनिएको छ। शिक्षकहरूको हकहित र अधिकार प्राप्तिको माग कानुन सम्मत रूपमा चाँडो सम्बोधन गर्न नेपाल सरकार समक्ष मादी नगरपालिकाले अनुरोध समेत गरेको छ। शिक्षकको आन्दोलनले सङ्खुवासभाका 379 सामुदायिक विद्यालयमा 41,070 विद्यार्थी प्रभावित भएका छन्। जिल्लामा 1640 शिक्षक कार्यरत रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीका सम्मानित नेता झलनाथ खनालप्रति इङ्गित गर्दै पार्टीका समस्या बाहिर गीत गाएर समाधान नहुने टिप्पणी गरेका छन्। आज बिहिबार पार्टी केन्द्रीय कार्यालय कालोकनगरमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। केही दिन अघि अध्यक्ष नेपालले पार्टीका नेताहरूको कार्यविभाजन गरेका थिए। अध्यक्ष नेपालले गरेको कार्यविभाजनप्रति पार्टीका सम्मानित नेता खनाल सहित अन्य नेताहरूले समेत असन्तुष्ट जनाउँदै आएका छन्। सोही प्रसङ्गलाई लिएर अध्यक्ष माधव कुमार नेपालले पार्टीभित्रका समस्या पार्टीकै बैठकमा बसेर समाधान गर्नुपर्ने बताए। उनले अनुशासनको ज्ञान हुनेहरूले पार्टीका समस्या बाहिर नभन्ने बरु पार्टीकै बैठकमा राख्ने बताएका छन्। उनले पार्टीको हित नचाहनेहरू फरक किसिमले चल्ने बताएका छन्। उनले नमिलेका कुरालाई दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको औपचारिक घोषणा भएको छ।
मिलाएर लैजान सकिने बताए। पार्टीभित्र अनेकौं समस्याहरू हुन्छन्, ती समस्याहरू पार्टीले नै हल गर्छ, बाहिर गीत गाएर हिँड्ने होइन, बाहिर नाचेर हिँड्ने कुरा भएन।
यसअघि प्रधानमन्त्री दाहालले छिमेकी देश चीनको भ्रमण गर्ने भनिए पनि औपचारिक घोषणा भएको थिएन, तर परराष्ट्र मन्त्रालयले आज बिहिबार एक विज्ञप्ति जारी गरी प्रधानमन्त्रीको 23 देखि 30 सेप्टेम्बरसम्म 7 दिने भ्रमणको औपचारिक घोषणा सार्वजनिक गरेको छ।
केही समस्याहरू छन् भने पार्टीको बैठकमा बस्ने, अनुशासनको ज्ञान भएकाले त्यो ढङ्गले गर्छन्, अनुशासनको ज्ञान नभएकाले जे पनि भन्न सक्लान्। पार्टीको हित चाहने एक ढङ्गले र अहित चाहने अर्को ढङ्गले चल्छन्, कतिपय कुरा नमिलेका होलान्, उनले झलनाथ खनाललाई इङ्गित गर्दै भनेका छन्।
प्रचण्ड चिनिया समकक्षी ली छ्याङको निमन्त्रणामा भ्रमणमा जान लागेका हुन्। परराष्ट्र मन्त्रालयले 23 तारिकदेखि 30 सेप्टेम्बरसम्म चल्ने भ्रमणमा प्रधानमन्त्रीले चिनिया राष्ट्रपति सी जिनपिङलाई हाङछाउमा भेटवार्ता गर्ने कार्यक्रम छ भने समकक्षी प्रधानमन्त्री ली छ्याङसँग पनि द्विपक्षीय भेटवार्ता हुने भएको छ। बेजिङ स्थित नेसनल पिपुल्स कङ्ग्रेसको स्थायी समितिका अध्यक्ष झाओ लेईसँग पनि भेटवार्ता गर्ने रहेका छन्। साथै प्रधानमन्त्रीले बेजिङ स्थित नेपाली दूतावासले संयुक्त रूपमा आयोजना गरेको चीन नेपाल लगानी सम्मेलनलाई पनि सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री 23 सेप्टेम्बरमा हाङजाओ हुने 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा पनि सहभागी हुने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ।